विभिन्न विधाहरूको नाचो झाँकीहरू यहाँ प्रस्तुत गर्दै आइराखेको छ। विशेष गरी भूमे नाच प्रतियोगितामा मध्य पश्चिमाञ्चल अन्तर्गत रोल्पा र रुकुम बीचमा विभिन्न ठाउँमा अवस्थित मगर समुदाय लगायत विभिन्न बाहुल्यता भएको क्षेत्रहरूमा यस पर्वलाई हामी मुख्य पर्वको रूपमा लिने गर्दछौँ। नेपालको सबैभन्दा ठुलो पर्व महान चाड दशैं भए तापनि हामी रोल्पा र रुकुमवासी मगर समुदायहरूका सम्पूर्ण बाहुल्यता यी क्षेत्रहरूमा विशेष गरी त हाम्रो महान चाड यो भूमे पर्वलाई लिने गर्दछौँ, जहाँ कि यसमा अन्यथा नभएर हामी यो समुदायका मान्छेहरू प्रकृतिलाई असाध्यै प्रेम गर्ने, प्रकृतिसँग रमाउने, प्रकृतिबाट विभिन्न किसिमका उब्जनी गर्ने र प्रकृतिलाई आदर र सम्मान गर्ने हेतुले हामी यो भूमे पर्वलाई एउटा ऐतिहासिक पर्वको रूपमा लिने गर्दछौँ। हामी यहाँलाई विशेष स्वागत अनि धन्यवाद पनि भन्न चाहन्छौँ। हाम्रो छिमेकी जिल्लाको रूपमा अवस्थित विगत 10 वर्ष जनयुद्धमा विभिन्न बलिदानहरूका रगत बगाउँदै आफ्नो इतिहास छुट्टै पहिचान बनाउन सफल रोल्पा जिल्लाबाट यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको निम्ति हामी हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ।
फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र प्राविधिक कारणले गर्दाखेरि हामीले आफ्नो कुरालाई राख्न सकेनौँ। फेरि पनि म यो थमाङको नामको त्यसै गरी नामको भित्रकै एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको नोकोबाङ्गे नाच, किनभने यो नाच र गानमा यिनीहरूको केही सम्बन्ध छैन। यो नामको पर्वभित्र एउटा गीत पनि छ, त्यसलाई हामीले न्याहो भन्छौँ। न्याहो यो सुन्दाखेरि अचम्मको छ, तर एकजना मान्छेले मौखिक रूपमा चाहिँ सभ्यता विकास क्रमहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दै गर्दाखेरि सहभागी अन्यले चाहिँ न्याय हो भन्ने कुरा हुन्छ, एकदम लामो न्याय हो भन्ने हुन्छ, जसको अर्थ हुन्छ सही कुरा हो, ठिक हो, ठिक हो भने जस्तो, हो हो भनेको त्यो खासमा। त्यसैले अहिले भर्खरै प्रस्तुत भइराखेको नाचहरूको बारेमा मैले धेरै कुरा भन्ने सोचिराखेको थिएँ, फेरि पनि भन्न असमर्थ रहेँ। यो प्राविधिक कारणले गर्दाखेरि अप्राविधिक मान्छेहरू हामी केही गर्न सकेनौँ। अहिलेलाई भने हाम्रो खोर्चो नाच अगाडि हामी नाचिराखेका छौँ। यो खोर्चो भन्ने बित्तिकै सबैजनासँग हुन्छ। यो खासमा हामीले कम्मरमा राखेर डाला घाँस काट्दै हिँड्ने। अहिलेको समयमा यो त्यति उपयोगी नहुन सक्छ, उहिलेको समयमा यो अत्यावश्यक थियो। किनभने सभ्यता विकासको क्रममा हामीले खुट्किलाहरू पार गर्दै आउँदाखेरि यो हामीले जीविकोपार्जनका हाम्रो जीवन जिउने सिपहरूमा हामीले यिनीहरूको औजारहरूको महत्त्व हामीले त्यसबेला त्यो सन्दर्भमा अर्कै थियो। अहिलेलाई भने यिनीहरूको सौन्दर्यको लागि पनि हामीले यिनीहरूलाई संरक्षण गर्ने र प्रस्तुत गर्ने। फेरि पनि यो खुकुरी त अझै पनि काम लाग्दछ, यिनी कुराहरू छ। र हामीलाई भूमे गाउँपालिकाले सहभागिताको लागि जसरी निम्तो दिएको छ, हामीले यसलाई एकदमै खुसीको कुरा मानेर हामीले एकदमै सहर्ष स्वीकारेर यो भूमे गाउँपालिकाले मौलिक कला संस्कृतिहरूको र संस्कृति हाम्रो सम्पत्ति भन्ने कुरालाई आत्मसात गर्दै सम्पूर्ण क्षेत्रको भाषा संस्कृतिलाई उत्थान गर्ने उद्देश्यले अभियानमा सरिक रहेको कुरामा हामीले मात्रै प्रतियोगितामा हामीले जित्न अथवा जित्नै पर्ने त्यो प्रेसरमा आएको भन्दा पनि हामी पनि सँगै छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन आएको हो। खासमा हामीहरू मान्छेले आफैले कोरेको सीमाङ्कनको कारणले गर्दाखेरि हामी फरक भूगोलमा बसिराखेको, बसोबास गरिराखेको हुन सक्छौँ, फेरि पनि हामी सँगै छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन आएको हो। र त्यसमा 18 मगर कला भाषा संस्कृति संरक्षण तथा विकास मञ्चको एकजना प्रतिनिधिको हैसियतबाट मैले बोल्नु पर्दाखेरि यहाँहरूको सम्पूर्ण सत्प्रयासहरूलाई हामीले त्यसमा हामी ऐक्यबद्धता जनाउन आएका हौँ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै मलाई दिइएको छोटो समयमा यो प्रस्तुत नाचको बारेमा चाहिँ म बोल्न गइराखेको छु। हामीले प्रस्तुत गऱ्यौँ, उठाउनी प्रस्तुत गऱ्यौँ, जसमा हामीले सबैजनालाई आह्वान गऱ्यौँ नाच्नको लागि। त्यस पछाडि हामीले ढल्किने नाच्यौँ, ढल्की ढल्की नाच्यौँ, त्यो कलात्मक हो। पल्टाउने नाच्यौँ, त्यसपछि सप्काउने नाच्यौँ, मर्कोलाई जसै गरी सप्काइन्छ त्यसलाई अभिनयद्वारा हामीले प्रस्तुत गऱ्यौँ। अनि त्यस पछाडि हामीले बाछा पिने नाच्यौँ। बाछा पिने भनेको यहाँको जनजिब्रोमा दुध दुहुने भन्ने हुन्छ, त्यसलाई पनि हामीले अभिनयद्वारा नै प्रस्तुत गऱ्यौँ। यो।
हामी हरियाली देखिराखेका छौँ। हाम्रो यतिखेर हाम्रो स्थानीय तहको एउटा नारा नै छ भूमे गाउँपालिकाको, सफा समृद्ध र हरियाली भूमे भन्ने नारासहित हामी अगाडि बढिराखेका छौँ। सो कुरालाई पछ्याउँदै गइराखेका छौँ। यतिखेर थबाङ गाउँपालिकाका झाँकी समूहले आफ्ना विदाईका हातहरू हल्लाउँदै हामीबाट बिस्तारै ओझेल गर्दै हुनुहुन्छ। हामी फेरि केही समयपछि अवश्य नै भेट्ने नै छौँ। अवश्य नै यहाँहरूसँग भलाकुसारी, यहाँहरूको सल्लाह सुझाव, अझै कला र संस्कृति संरक्षण र प्रवर्धनको लागि यहाँहरूको अहम भूमिका सदा सर्वदा नै रहनेछ भन्ने कुरा म अपेक्षा लिएको छु। अब हामी हाम्रो प्रतियोगितालाई अगाडि बढाउन गइराखेका छौँ। यसमा आफ्नो झाँकी प्रदर्शनीको लागि थबाङको टिमलाई छिटोभन्दा छिटो हाम्रो स्टेजको अगाडिको मैदानमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि बिहान हुने प्रतियोगितामा मयूर नाचतर्फ प्रतियोगिताहरू भोलि बिहान ठिक 8 बजे सञ्चालन हुने भएको हुँदा भोलि बिहान ठिक 8 बजे सम्पूर्ण टिम हाम्रो आयोजक कमिटीको सम्पर्कमा आइदिनको लागि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। मयूर नाचमा जम्मा जम्मी।